साथीहरू, स्वागत छ तपाईहरुलाई सुनचाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 24 क्यारेट सुनको लकेटहरूको डिजाइन र तिनीहरूको वेट कति छ र प्राइस कति पर्न जान्छ भनेर देखाउन गइरहेको छु। वेट र प्राइस सबै भिडियोमा नै हुन्छ। तपाईहरुले भिडियोलाई चाहिँ नकटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मात्र 3 मिनटको भिडियो रहेको छ। यसलाई नकटाइकन हेरिदिनु भने सबै कुरा तपाईहरुले भिडियोमा नै थाहा पाउनुहुनेछ। र यो अहिले देखाएको लकेटको कुरा गर्नुपर्दा चाहिँ यो 12 लाल 1 पोइन्टको रहेको छ र यसको प्राइस चाहिँ तपाईहरुले भिडियोको तलतिरपट्टि यसरी देख्न सक्नुहुनेछ। सबै लकेटहरूको प्राइस तपाईहरुले यसै गरी नै देख्नुहुनेछ र कमेन्टमा प्राइस चाहिँ नसोधिनु होला। र यति भन्दै म तपाईहरुलाई यो सिक्रीको बारेमा भन्न गइरहेको छु। यो सिक्री चाहिँ 15 आनीमा तयार भएको सिक्री हो र यसको वेट 15 आनी भनेको 93 लाल 7 पोइन्ट जस्तो हुन्छ र यसको प्राइस पनि तपाईहरुले तलतिरपट्टि भिडियोमा देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले लकेटको मात्र तपाईहरुलाई देखाइरहेको छु र सिक्रीको प्राइस कति पर्छ भनेर पनि तपाईहरुलाई एकपल्ट चाहिँ म देखाउने छु र त्यसैमा एड गरेर तपाईहरुले सिक्री र लकेटको कति पर्छ भनेर अन्दाज लगाउनु होला। र अहिले देखाएको लकेटको वेट चाहिँ 9 लाल 3 पोइन्ट रहेको छ, 1.5 आनी र यसको प्राइस कति पर्छ भनेर तपाईहरुले तलतिरपट्टि भिडियोमा देख्न सक्नुहुन्छ। एकदमै राम्रो देख्न सक्नुहुन्छ, लकेट कम्ती वेटमा बनेको छ र यसमा चाहिँ हरियो पत्थर राखिएको छ। र यहाँनिर देखाएको प्राइस चाहिँ सुनको भाउ 91,600 हुँदाखेरिको हो र सुनको भाउमा तलमाथि हुँदाखेरि प्राइसमा पनि अलिकति तलमाथि हुनसक्छ, त्यसलाई चाहिँ तपाईहरुले विचार गरिदिनु होला। र त्यसै गरी मैले तपाईहरुलाई अर्को लकेट देखाएँ। यो चाहिँ पहिलेको डिजाइन जस्तै रहेको छ र पहिले चाहिँ हरियो पत्थर थियो भने अहिले चाहिँ रातो पत्थरमा राखिएको छ। यसको भित्रपट्टि यो फुलको डिजाइन तपाईहरुले जुन देख्न सक्नुहुन्छ त्योभन्दा पछाडिपट्टि चाहिँ पत्थर छ र यसको वेट पनि 2 आनी रहेको छ। र त्यसै गरी अर्को लकेट मैले तपाईहरुलाई देखाएँ र यसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ रातो पत्थर राखिएको छ र यसको साइडको बुट्टाहरू चाहिँ पातको जस्तै छ, तपाईहरुले देख्न सक्नुहुन्छ ध्यान दिएर हेर्नु भने। र यसको वेट चाहिँ 1.5 आनी अर्थात् 9 लाल रहेको छ र 9 लालमा यतिको तपाईहरुले हेर्दाखेरि राम्रो देखिने लकेट बनेर तयार भएको छ र यसको प्राइस तपाईहरुले भिडियोको तलतिरपट्टि देख्न सक्नुहुन्छ। र तपाईहरुमध्ये कतिजनाले हाम्रो च्यानलमा यो पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सुनचाँदी बजारलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला, किनभने यहाँ चाहिँ हामी सुनचाँदीसँग मात्र भिडियो हालिदिइरहेका हुन्छौँ र 2-3 लाखभन्दा बेसी भ्युवर हुनुहुन्छ हाम्रो मन्थली। उहाँहरूले चाहिँ च्यानलको भिडियोहरू मात्रै हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु हुँदैन। उहाँहरू चाहिँ सबैलाई म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। र त्यसै गरी मैले तपाईहरुलाई अब अर्को एउटा लकेट देखाइरहेको छु। यसमा चाहिँ मोती राखिएको छ बिचमा र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 3 आनीमा रेडी भएको छ र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईहरुले भिडियोको तलतिरपट्टि यसको प्राइसलाई पनि देख्न सक्नुहुन्छ। र मलाई आशा छ तपाईहरुलाई यो लकेटको डिजाइन पनि मन परेको छ। र त्यसै गरी मैले तपाईहरुलाई अर्को एउटा लकेटको डिजाइन देखाएँ। यसमा चाहिँ गुलाबी कलरको पत्थर राखिएको छ, क्रिस्टल, र यसलाई पनि कम्ती वेटमा एकदम चिटिक्क देखिएको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो 12 लाल अर्थात् 2 आनीमा रेडी भएको छ र यसको प्राइस चाहिँ तपाईहरुले तलतिरपट्टि भिडियोमा देख्न सक्नुहुन्छ। र यी सबै सामानहरू चाहिँ तपाईहरुले सियोन ज्वेलर्स गैरी बजार सिन्धुलीमा गएर किन्न सक्नुहुन्छ। त्यहाँको फोन नम्बर पनि मैले तपाईहरुलाई यो भिडियोमा राखिदिनेछु। भिडियो तपाईहरुलाई कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्नुहोला। हस्त, धन्यवाद।